बालगायिका कमलाको तीव्र आलोचना भएपछि फेसबुकमा एक सन्देश छाड्दै आफूलाई बहिनी र छोरीको रूपमा हेरेर माफी गरिदिन भनेकी थिइन्। अहिले उनी मिडियामा पनि आएकी छिन्। गल्ती गरेको छैन, म किन डराउने भन्दै मलाई आफ्नैले गलत बनाउदा पछिल्ला दिन रातभर रोएरै कटाएको भन्दै आफ्नो कुराहरू व्यक्त गरेकी छिन्। कमलाले गाएको गीत हाल जेलमा रहेका अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछानेसँग मिलेको छ। कमलाका गीतमा बलात्कारी पीडितले लगाएका जबरजस्ती करणी आरोपका घटनासँग मिलेपछि विवाद भएको हो। उनले डलरको लोभमा या कुनै पीडितलाई बर्बाद बनाउन उक्त गीत आफूले नगाएको पनि बताएकी छिन्। मबाट गल्ती हुँदा मलाई सम्झाएको भए म कति खुसी हुन्थ्यो होला, हजुरहरूको उपदेश सिरोपर गर्थ्यो होला, तर मन क्षत विक्षत हुने गरी लेखियो बोलियो, यसले एकदमै दुखी बनायो। उनले आफ्नो समेत चर्को आलोचना भएपछि माफी मागेको बताएकी छिन्। लोकदोहोरी क्षेत्रका कलाकारहरूले पनि कमलाको यस्तो गीत गाउनु र गाउन लगाउनु गलत भएको भन्दै प्रतिक्रिया दिएका छन्। प्रत्यक्ष लोकदोहोरी छहारी बजारमा सुमन परियारसँग गाएको गीतका कारण कमला घिमीरे विवादमा परेकी थिइन्। छहारी युट्युब च्यानलले 6 दिन अघि युट्युबमा अपलोड गरेको दोहोरीका टुक्काहरू टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।